दर्शकबिन, भारतबाट लन्डन जाँदै गरेको विमान 242 जना बोकेको यात्रु दुर्घटनाग्रस्त हुँदाखेरि घरको माथि छानोमाथि त्यहाँदेखि लच्केर झरेका थिए। लच्केर झरिसकेपछि 81 आगो जलिसकेपछि त्यहाँनिर यो दृश्यहरू देखिँदैछ, जहाँ चाहिँ लासहरू आधा उधी जलेको र यस्तो यस्तो हात चाहिँ घुमिरहेको र पुरै आधा जलेर पुरै कालो डढिसकेको लास, तर मान्छे भने लास नभई आधा कल्चर मात्रै भएको देखिन्छ। साह्रै दुःखद घटना हो। 242 यात्रु जहाँ भारतको अहमदाबादबाट लन्डन जाँदै गरेको यात्रुमा मन्त्री पनि थियो भन्ने खालको भारतीय त्यहाँको एजेन्सीहरू र भारतीयका ती न्युजहरूले छ्यापछ्याप्ती गरेको देख्न सक्नुहुनेछ। र म अहिले भारततर्फै जाँदैछु, त्यहाँनिर म यो ठाउँमा जाँदैछु र म चाहिँ नागाल्यान्डतर्फ जाँदैछु। र त्यस कारणले यो तात्कालको लागि चाहिँ तपाईँहरूले कसले सुन्नुभयो, यो सबैले चाहिँ 242 जना माथिदेखि 625 फिट माथिदेखि झर्दाखेरि कस्तो होला, उहाँहरूको मुटुले हंसा छर्यो होला। र पक्कै पनि 625 फिटदेखि झर्दा त पक्कै पनि को रह्यो को रहेन भन्दाखेरि भर्खर कोही मात्रै खबर हो। र त्यहाँदेखि 625 फिटदेखि झर्दाखेरि त पक्कै पनि मान्छेको जीवन तहस नहस त हुन्छ नै, पक्कै रहेन होला। तर सबै नै रहोस् भन्ने, सबैले सबै बाँचुन् भनेर हामीले तपस्या गरौँ कि उहाँहरूको ज्यानको सुरक्षा होस् भगवान् भनेर। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने भारतको ती विमानमाथि 625 फिटदेखि तल झर्दाखेरि र एउटा ठुलो त्यहाँनिर लाइभ हेरिरहेको छौँ हामी, लाइभ हेरिरहेको छौँ। त्यो घरको त्यो भवन जस्तो देखिन्छ, लामो भवन, भवनको माथि झरेको छ, आधा भाग त्यो भवनदेखि यता गएको छ भने त्यहाँ झर्दा झर्दै त्यो भवनमा ठोकेपछि आगो जलेको जस्तो देखिन्छ। आगो जलिसकेपछि प्रहरीहरू धेरै तैनात भएको थिए। तैनात हुँदाखेरि त्यहाँको सबै सङ्घ संस्था तैनात हुँदाखेरि एकपट्टिबाट ती आधा डढेको शरीर होइन, पुरा कालो न कालो डढेको रहे पनि मलाई बचाऊ बचाऊ भनेको यस्तो यस्तो हात हल्लिँदै गरेको, तर पुरै शरीरै कालो डढिसकेको, डलेर यत्रो यत्रो पेट यत्रो यत्रो फुलेको मान्छेहरू निकाल्दै गर्दाखेरि आँखै नै मेरो बिजायो र आँखै रसायो। जहाँ तपाईँले यो लाइक सेयर कमेन्ट गर्नुहोला, उहाँहरूको लागि प्रार्थना गरिदिनु होला कि यो चाहिँ विमान दुर्घटना बिरालै हुन्छ, त्यति धेरै हुँदैन, तर भइसकेपछि त्यत्रो जनसङ्ख्या भनेको थोरै हो, 242 यात्रु भनेको थोरै हो, त्यसमा एउटा यात्रु पनि बच्यो कि बचेन भन्ने ठुलो शङ्का छ। र बचे त 242 बचे राम्रो हो, किन भन्दाखेरि मान्छेको सबैको आफ्नो जिउने एउटा अधिकार हुन्छ, जिउने सपना हुन्छ, हरेक कुरा सपना हुन्छ। र उहाँको ती माथिकी खसेका 242 जनाको घर परिवारको घरमा अहिले के बित्दै होला। दर्शकबिन, अरूले खाने बाक्लाई आफूले नै खान्छ भने चाहिँ हामीले चाहिँ उहाँहरूको शोकमा हामीले खुसी पनि हुनु हुँदैन, अब दुःखी त भइहालेको छौँ होइन, किनभने त्यसरी हुँदाखेरि 242 यात्रुमा हाम्रो नेपाली पनि पर्न सक्छ त्यहाँ। र एकिनको लागि अहिले सबै विवरण आएको छैन र कतिजनाको मृत्यु भयो र कतिजना बाँच्यो भन्ने खालको विवरण आइसकेको छैन। दर्शकबिन, तपाईँलाई के लाग्छ, 625 फिटदेखि तल झर्दाखेरि त्यो नि विमानै आगो लागि भयो, आगो लागि भएर पुरा त्यहाँ चाहिँ मान्छे चाहिँ पुरा सबै डढेको मात्रै निकालिरहेछ, तर कुनै कुनै डढे पनि पुरा पेटहरू यस्तो फुलेको छ, कालो न कालो पुरा डढेको भने मलाई बचाऊ मलाई बचाऊ भनेको छ। भनेपछि डढेर पनि मान्छेको सास हुँदो रहेछ, तर आधा शरीर जलिसकेपछि र आधा हात जलिसकेपछि सकेपछि बचाऊ भनेको आवाजहरू तपाईँले त्यहाँ प्रशस्तै देख्न सक्नुहुनेछ। त्यस कारणले दर्शकबिन, यो चाहिँ अति दुःखदको घटना हो।